हेर्दा सानो तर अति नै पहलमान। हेर्दा सानो भए पनि जस्तोसुकै क्यामेरालाई मजालेसँग पेलोड लिएर उचाल्न सक्ने नयाँ विबिल एसको अनबक्सिङ गर्न तपाईँको अगाडि गइरहेको छु भने यो जियोनले निकालेको भर्खर नयाँ 3 एक्सेस गिम्बल हो, जुन चाहिँ पहिला हामीले चाहिँ विबिल ल्याब थियो भने विबिल ल्याबको नयाँ भर्सन आएको छ विबिल एस। विबिल ल्याबमा 3 किलोसम्मको वेटको कुनै पनि क्यामेराहरू चाहिँ वेट उचाल्न सक्थ्यो भने त्यसले चाहिँ खासै मेन गरी चाहिँ मिररलेस क्यामेरालाई चाहिँ टार्गेट बनाइदियो भने अब त्यही साइजमा जम्मा 1 किलो वजन भएको चिजले कस्ता कस्ता लामा लामा लेन्ससहित क्यामेरा उठाइदिन सक्छ। भन्नुको मतलब सानो चिज अति नै पावरफुल। यही विषयमा आज तपाईँहरूको अगाडि नयाँ अनबक्सिङ लिएर आएको छु। म लोकेश, ओलिस्टुको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब हेरौँ यो नयाँ विबिल ल्याबको बक्साभित्र के छ। विबिल एस, यो यसको सेतो रङको बक्सा यो आउँछ। विबिल ल्याब मजाले लेखिदिएको छ भने यहाँ चाहिँ अर्ली बर्ड भनेर चाहिँ यो जुन तलको ट्राइपड चाहिँ फ्रीमा दिएको, हाम्रो यो किन्दा चाहिँ ट्राइपडसँगै आउँछ। भनेपछि यो बट्टाभित्र कसरी छ हेरौँ। अब यो बट्टा खोल्नुभन्दा अगाडि यसलाई सरर काटौँ। अब हामी मैले अब त्यसपछि अब यसलाई अनबक्सिङ गरौँ। अनबक्सिङ गर्दाखेरि माथिपट्टि एउटा सानो कागज तपाईँले देख्नुहुन्छ जसमा चाहिँ जियोन भनेर लेखेको छ भने यो भित्र मजाले प्लास्टिक प्याक भएर आएको हुँदो रहेछ। प्लास्टिकमा यो जुन यस ओहो फोम बक्स मजाको छ यहाँ भने। अब यसलाई पनि यहाँनिर यसरी भने यो फोम बक्स, कालो रङको फोम बक्स हेरौँ जुन चाहिँ ट्राभलिङमा लिएर जान ओर्न सजिलो हुन्छ भने हामीलाई यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने यो विबिल एस सम्बन्धी कागजहरू यहाँ दिएको छ मजाले। यसमा चाहिँ के के चिजहरू हुन्छ, के के राख्न सकिन्छ भन्ने कुरो चाहिँ यहाँ प्रष्टसँग देखेको छ भने यसलाई चाहिँ अर्को यो भित्र सानो केही कागजहरू हुन्छ यहाँभित्र। विबिल एसको बक्साभित्र अब के के छ हामी हेर्न गइरहेछौँ। त्योभन्दा पहिला विबिल एसको जुन एउटा सानो हामीले क्याटलग दिएको छ त्यो हेरौँ। अब यसमा चाहिँ के छ भने विबिल एस नर्मल तपाईँको अगाडि यहाँ मैले राखिदिइरहेको छु, तर यो बट्टामा आउँदा कसरी आउँछ र कुन कुन प्याकमा आउँछ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। सट्ट यो बक्सा छ, अब बक्सा म खोल्न गइरहेको छु। बक्साभित्र हेरौँ अब यो प्याकिङ कसरी आउँछ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको। माथिको फर्म मैले निकालेँ। विबिल एसको भित्र हेर्नुहुन्छ भने चाहिँ सर र हेर्दाखेरि यहाँ के देखियो भने विबिल एस एउटा देखियो भने ट्राइपोड यहाँ देखिरहेको छ भने चाहिँ क्यामेरा माउन्ट गर्नलाई एडाप्टर यहाँ छ भने अर्को सानो क्यामेरा माउन्ट पनि यहाँ छ। त्यस्तै दुईवटा ब्याट्री हाम्रो सँगै आउने रहेछ। दुईवटा ब्याट्री तपाईँले देखिरहनु भएको छ भने यो छ हाम्रो बट्टाभित्र केही साना तिना तारहरूको प्याकेट भएको एउटा बक्सा। यो बक्साभित्र के के कागज यो पनि मैले निकालिदिएँ। अब यसपछि यो भित्र भएको चिजहरू हामी निकालौँ। एउटा यो चिज भयो, त्यस्तै हाम्रो ब्याट्री चार्ज गर्नलाई ट्राइपड, क्यामेरा माउन्ट र अर्को मिनी क्यामेरा माउन्ट हामीसँग यहाँनिर छ। भनेपछि यो बट्टाभित्र आउने विबिल एसको जुन बेसिक छ त्यसमा आउने चिजहरूमा चाहिँ हेर्नुहुन्छ भने ट्राइपड एउटा छ जसलाई चाहिँ हामीले यहाँनिर लगाएर यसलाई माउन्ट गर्न सक्छौँ। यसरी माउन्ट गर्ने भयो। र त्यस्तै यो भित्र हेर्ने भने ब्याट्री चार्जर, दुईवटा ब्याट्री यसमा आउँछ भने यो ब्याट्रीलाई यदि हामी फुल चार्ज गरेर यो चलायौँ भने चाहिँ करिब 12 देखि 14 घन्टासम्म चाहिँ यसमा ब्याट्री पावर ब्याकअप यसले दिन्छ भने यो चाहिँ हाम्रो क्यामेरा माउन्ट गर्ने भयो भने यो चाहिँ हाम्रो क्यामेरा अनुसारले बेग्ला बेग्लै किसिमको चाहिँ हाम्रो यहाँ यसमा जोड्ने या चार्जिङ गर्ने केबलहरू चाहिँ हामीलाई एट्याच यहाँ राखिदिएको छ। यो एउटा टाइप सी केबल चाहिँ यसलाई चार्ज गर्नको लागि दिएको चाहिँ एउटा केबल छ यहाँनिर। यो चाहिँ युएससीबाट टाइप सी छ भनेपछि जोइन छ। भनेपछि यो चिज यति नै हो, यहाँभित्र आउने अरू केही पनि छैन। र सरसर्ती हेर्दाखेरि तपाईँले जुन गिम्बल देख्नुभयो यो गिम्बल चाहिँ हाम्रो विबिल एपको यसको बक्साभित्र आउँछ भने यसमा अरू दुईवटा प्याकेज पनि आउँछ। यसको दाम नेपाली प्राइस चाहिँ तपाईँको 48,000 नेपाली विथ इन्क्लुडिङ भ्याट सँगसँगै 1 वर्षको अफिसियल वारेन्टी छ भने यसमा अर्को प्याक पनि आउँछ। त्यसमा चाहिँ एउटा फलो फोकस इन्क्लुड गरेको हुन्छ भने अर्को चाहिँ फलो फोकस प्लस तपाईँको वायरलेस भिडियो ट्रान्समिसन पनि सँगै भएको प्याकेज अर्को पनि आउँछ। त्यो पनि दुइटै बक्साभित्र के के सामान आउँछ म तपाईँलाई देखाउन गइरहेको छु। अब एकछिन यो सबै चिजलाई यहाँबाट हटाइदिउँ र अब अर्को प्याकेट हामी खोल्न गइरहेको छौँ। हाम्रो फलो फोकस प्याकेजभित्र हेर्दाखेरि चाहिँ यो पनि सेम त्यही विबिल एप्सको बक्सा हो भने यो बक्सा मैले काटिसकेको छु। यहाँ खोल्यौँ भने यहाँभित्र पनि हाम्रो एउटा फलो फोकस सम्बन्धी प्याकेट यहाँनिर हुन्छ, यो जुन म तपाईँलाई देखाउन गएको छु। यो चाहिँ फलो फोकस यसमा इन्क्लुड आउँछ भने यो चाहिँ जुन अघि मैले तपाईँलाई देखाएको बक्सा सेम यही भयो, विबिल एसको बक्सा र एउटा फलो फोकस यसरी यहाँ आउँछ भने त्यस्तै अर्को हामीसँग चाहिँ Weebill S plus image transmission package भन्ने छ, प्रो प्याकेज हुन्छ छ। त्यसमा पनि हेर्नुहुन्छ भने चाहिँ हाम्रो सेम बट्टाभित्र आउनेमा चाहिँ त्यस्तै हामीसँग चाहिँ विबिल एस आयो भने एउटा फलो फोकस, त्यस्तै हामीसँग चाहिँ इमेज ट्रान्समिसन गर्ने चाहिँ हाम्रो एडेप्टर ट्रान्समिटर, त्यस्तै हामीसँग चाहिँ क्यामेरा गिम्बलमा चाहिँ फोन माउन्ट गर्नको लागि चाहिँ एउटा एडेप्टर र यो सानो प्याकेज देख्नुभएको चाहिँ HDMI converter cable र हामीसँग ट्रान्समिसन गर्नलाई चाहिने केबलहरू चाहिँ यसमा राखिदिएको छ। हामीसँग आउने तिनवटा प्याकेज भयो, एउटा चाहिँ विबिल एसको मात्रै प्याकेज आउँछ भने एउटा चाहिँ Weebill S plus follow focus आउँछ भने एउटा चाहिँ विबिल एस प्लस तपाईँको wireless image transmission with pack pro भर्सनमा चाहिँ यस्तो आउँछ। प्राइसको कुरा गर्नु पर्दाखेरि विबिल एस मात्रै तपाईँ लिनुहुन्छ भने 48,000 पर्छ भने यदि तपाईँ फलो फोकस इन्क्लुडिङ लिनुहुन्छ भने 57,000 पर्छ भने यो प्याकेज तपाईँ लानुहुन्छ भने चाहिँ 74,000 इन्क्लुडिङ भ्याट पर्छ। यी सबै इन्क्लुडिङ भ्याट प्राइस हो भने यो चाहिँ हाम्रो स्टोरमा उपलब्ध पनि छ। र प्राइस कहिलेकाहीँ ड्रप या अफर केही आयो भने यो युट्युबको बिलो डिस्क्रिप्सनमा तपाईँले क्लिक गरेर यो प्रडक्टको लिङ्क्समा गएर तपाईँ प्रडक्ट सम्बन्धी बढी इन्फर्मेसन सँगसँगै प्राइसको बारेमा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ भने त्यो लिङ्क चाहिँ तपाईँले क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई यो प्रडक्ट सम्बन्धी बढी ज्ञान तपाईँलाई हुन्छ। अब हेरौँ, यी त थिए हाम्रो प्याकेज कसरी आउँछ, बक्सा कसरी आउँछ भन्ने किसिमको हाम्रो एउटा भिडियो भने। अब हाम्रो विबिल एस चाहिँ यो हो जुन मैले क्यामेरा राखेर रेडी गरेको छु भने यसमा मैले सबैतिर लक लगाइदिएको छु। अहिले तपाईँ हेर्नुहुन्छ भने लक लागेको छ भने यसमा चाहिँ यो 3 एक्सेस गिम्बल हो, जसमा चाहिँ हाम्रो सबैतिर लक राख्न मिल्छ भने यसलाई मैले लक खोलिदिइरहेको छु अहिले। अब यो छ र सबैतिर मैले लक खोलिदिएँ। अब यो सानो गिम्बल हेर्नु, यसले वेट यति धेरै यो छ, यो मैले मसँग भएको पुरानो क्यामेरा निकोनको राखेको छु, लेन्स पनि लामै राखिदिएको छु, वेट यसो हेर्दाखेरि पनि हेभी जस्तो देखिने छ भने यो सानो गिम्बल हेर्दा सानो, टोटल वेट 1 किलो पनि नभएको गिम्बलले यो हेर्नुहुन्छ भने 3 किलोभन्दा बढीको क्यामेरा चाहिँ मजाले लेन्ससहितको यहाँ उठाइदिइरहेको छ। हेर्नुहोस्, अब यो अन भएपछि हेर्नु, यही मजाले यसले लिइरहेछ। र यो लेभलमा हेर्नुहुन्छ भने चाहिँ हेर्नु कस्तो मजाको यो लिइरहेछ। भनेपछि यो विबिल एस गेममा 6 किसिमका चाहिँ यसमा चाहिँ प्रोग्रामेबल छन्। यो जुन चाहिँ अहिले मैले तपाईँको पान फलो भयो मुडमा भयो भने यसलाई हामी लक मुड गर्न सक्छौँ। लक मुड गऱ्यो भने चाहिँ यो जुन जहाँ छ त्यहीँ नै बस्छ। त्यस्तै अर्को हामीले पिओभी मुड लान सक्छौँ। यो पिओभी मुडलाई चाहिँ तपाईँले जसरी यसरी गरेर यसरी पनि खिच्न सक्नुहुन्छ यसरी भनेपछि यसलाई फेरि हामी यसरी पनि उठाएर यसरी राख्न सक्छौँ। यो अर्को पिओभी मुड हो भने अर्को यसमा भर्टेक्स मुड पनि छ। भर्टेक्स मुड गऱ्यो भने चाहिँ हामीले यस्तो खालको सर्टहरू चाहिँ मैले घुमाएर लिने खालको सर्टहरू चाहिँ यसरी मजाले आउँछ। भनेपछि हामीले सिलिङतिरको भिडियो खिच्नु पऱ्यो भने पनि यसरी मजाले हुन्छ। भनेपछि यो यति सानो चिज विबिल एसले यति हेर्दै गरौँ न गरौँ भएको चिज पनि मजाले उठाएर हाम्रो जुन भिडियोग्राफीमा हामीले युज गर्न सक्यौँ भने योभन्दा मजाको र सानो पोर्टेबल गिम्बल हुनै सक्दैन। किनभने यो तपाईँ यदि ट्राभलमा गइराख्नु भएको छ भने धेरै ठुलो क्रेन 3 लिएर हिँड्न पनि अलिकति गाह्रो हुन्छ भने त्यस्तै रोलिन एस लिएर हिँड्न पनि तपाईँलाई गाह्रो हुन्छ भने यो सानो चाहिँ भन्दा सानो पोर्टेबल गिम्बल तपाईँले मजाले लिन सक्नुहुन्छ। अब क्रेन 3 र विबिल एसको कम्पेयर गर्दाखेरि अब त्यो मोर प्रोफेसनल छ भने पनि यो ट्राभलिङको हिसाबले र सानोतिनो भिडियोमा हामी यदि दौडिरहेको छौँ भने सजिलैसँग हाम्रो ब्यागमा राखेर हिँडेर लिएर जानलाई चाहिँ यो एकदमै सजिलो छ। मैले चाहिँ अब यसलाई फेरि अब यसलाई लक गरेँ र यसरी मजाले डाइरेक्सन दिएर हामी जोयस्टिक पनि यहाँबाट चलाउन सक्छौँ। जोयस्टिक यहाँनिर छ भने सेल्फी मोडमा पनि लान सक्छौँ हामीले। सेल्फी मोड लान चाहिँ यहाँ ट्रिगर छ, ट्रिगरलाई 3 चोटि पुस गरिदियो भने चाहिँ यो टक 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 गरिदियो भने सर आउँछ मलाई हेरेर। सबै कुरो यो फङ्सनमा गर्न सकिन्छ भने यो जुन साइडमा दिएको यो घुमाउने छ यो चाहिँ फलो फोकसको लागि हो। यो चाहिँ तपाईँले यहाँनिर चिल्याएर जुन अघि देखाएको यो जुन यो फलो फोकस छ यसलाई यसको एडाप्टरले चाहिँ यहाँ जोडेर यसले चाहिँ लेन्स घुमाउने र तपाईँले जस फोकस गर्ने काम या जुम इन जुम आउट गर्ने काममा चाहिँ यो एउटा डिभाइसलाई चाहिँ यो राख्यो भने युज गर्न सकिन्छ भने यो चाहिँ हाम्रो विबिल एस फलो फोकस प्याकेजमा आउँछ भने त्यस्तै अरू हेर्नुहुन्छ भने यहाँनिर यो इमेज ट्रान्समिसन छ। यो इमेज ट्रान्समिसन भएपछि चाहिँ के सजिलो हुन्छ भने तपाईँले यो यसमा एट्याच गरिदिएपछि तपाईँले अलिक टाढा राखेर परबाट पनि आफ्नो फोनबाट चाहिँ यसमा भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, जसले तपाईँ बाहिर बसिराख्नु पर्दैन। फर इक्जाम्पल तपाईँ जाडो मौसममा चाहिँ बाहिरको भिडियो सुट गर्नु पऱ्यो भने, टाइम ल्याप्स खिच्नु पऱ्यो भने, स्लो मोसनहरू खिच्नु पऱ्यो भने चाहिँ त्यो बेलामा चाहिँ बाहिर चिसोमा कठाएर बस्नु पर्दैन, तपाईँले यसलाई बाहिरतिर राखिदिनुहोस्। त्यसपछि तपाईँ भित्र कोठामा बसेर तातोसँग तातो रुममा बसेर चाहिँ फोनमा हेर्दै टाइम ल्याप्स या कुनै पनि चिजहरू तपाईँले खिच्न सक्नुहुन्छ। त्यो चाहिँ इमेज ट्रान्समिसनको कारणले गर्दा हुन्छ। त्यो चाहिँ छुट्टै प्याकेज तपाईँले प्रो प्याकेजमा लिनुपर्ने हुन्छ। र यदि तपाईँ साधारण भर्खर सुरु गर्नुभएको छ, तपाईँसँग कुनै पनि DSLR camera या मिररलेस क्यामेरा छ भने अब यो विबिल एसमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, जुन पोर्टेबल छ, सानो साइजको छ, लो प्राइसको छ, जसले गर्दाखेरि आजको दिनमा आएर जियोनले यति राम्रो काम गर्दै कि सानो बजेटमा पनि तपाईँले यति राम्रो गिम्बल तपाईँले पाइराख्नु भएको छ। यो थियो आज जियोनको नयाँ प्रोडक्ट विबिल एस सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै फेरि नयाँ भिडियो फेरि म लिएर आउनेछु। तबसम्मलाई बिदा लिन चाहन्छु अनि बाई बाई अनि नमस्ते।